दर्शकवृन्द नमस्कार। आज हामीसँग धार्मिक गुरु पुष्पराज पुरुष हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने उहाँहरूभन्दा धेरै धार्मिक व्यक्ति त यति बेला बालेन शाह निस्किनु भएछ। किनकि उहाँ जनकपुरको मन्दिरमा दर्शन गरिसकेपछि पूर्वको पाथिभरा मन्दिरमा गएर दर्शन गर्नुभयो। यो दर्शनले के अर्थ राख्दछ भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर उहाँका बुबा बित्नु भएको धेरै समय भएको छैन। यसरी मठ मन्दिरमा गएर पूजाआजा गर्नु हुन्छ कि हुँदैन, अहिले आम जनताको चासोको विषय रहेको छ। खास के हो वास्तविकता, आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
तपाईँहरूभन्दा त धेरै माथि धार्मिक व्यक्ति त बालेन शाह पो देखिनुभयो त। तपाईँहरूले पहिला चाहिँ बालेन शाह अलिकति क्रिस्चियन हुन् कि यिनी धर्ममा के हुन्, पशुपति गएको पनि देखिँदैन, काहीँ कतै गएको देखिँदैन भन्नुभएको थियो तपाईँहरूले पहिला। यति बेला त जनकपुर मन्दिरमा गएर बिहानै पूजापाठ गर्नुभयो, पाथिभरा मन्दिरमा गएर पनि पूजापाठ गर्नुभयो। अचम्म पर्नु भएको छैन तपाईँहरू कि के हो?
तपाईँलाई यसरी हेर्नु न, प्रचण्डले इन्डियामा गएर मन्दिरमै गएर पूजा गरेर देख्नुभयो, रुद्राक्षी चढाएको देख्नुभयो, त्यसो भन्दैमा उहाँ हिन्दू हो त?
होइन?
उहाँले हिन्दू धर्मको सबै नीति नियम पालना गर्नुभएको छ त?
अह
छैन नि। जसले न छोराको क्रिया गर्नुहुन्छ, न बाउको क्रिया गर्नुहुन्छ, न आमाको क्रिया गर्नुहुन्छ। त्यस्तै अब बालेन शाहले अहिले हिन्दूहरूको, अब हाम्रो कारणले स्पेसली हामीले चाहिँ धर्म नमान्नेलाई भोट नेता मान्दैनौँ।
अह अह अह
हाम्रो अहिले अभियान चाहिँ जसले धर्म मान्दैन त्यसलाई हामी नेता मान्दैनौँ भन्ने जुन अभियान सुरु गऱ्यौँ, त्यो अभियानको प्रभावमा हिन्दूहरूलाई भ्रमित गर्नलाई उहाँले मठ मन्दिर घुमेर गुरुहरूलाई भेटेको गरे पनि उहाँ निरपेक्ष दलको नेता हो।
अह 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 निरपेक्ष दलको नेता हो।
निरपेक्षवादी पार्टी नास्तिक पार्टी हो र निरपेक्ष भनेको अपेक्षा नराख्नु, धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नराख्नु। जसले धर्ममा अपेक्षा राख्दैन, विश्वास गर्दैन, त्यस्तो दल हो। त्यो नास्तिक पार्टीभित्र बसेर जतिसुकै मठ मन्दिर धाए पनि, जतिसुकै गुरुहरूलाई ढोगे पनि उहाँको आस्थामाथि चाहिँ शङ्का पैदा हुन्छ। र अर्को कुरो, देश चलाउने पार्टी नै धर्म छाडा छ भने व्यक्तिले त्यो धर्मको जति ढोङ गरे पनि त्यो उहाँका पितृले, उहाँका कुलले, उहाँका देवी देवताले हिसाब राख्छन्।
ओके, एउटा कुरा जस्तै कुनै पनि सामाजिक समाजमा चाहिँ के भन्ने गरिएको छ भने कुनै घरमा जुठो भनिन्छ हाम्रो चाहिँ, एक जस्तै कसैको घरमा बुवा बित्नुभयो, आमा बित्नुभयो भने एक वर्षसम्म मठ मन्दिरमा कतै पनि जानु हुँदैन, गयो भने त्यसले राम्रो फल दिँदैन भनेर चाहिँ भन्ने गरिन्छ। खास के भनिन्छ, शास्त्रमा के भनिएको छ, के हो शास्त्र अनुसार चाहिँ गर्नुपर्ने के हो बालेन शाहले?
होइन, शास्त्र अनुसार चाहिँ 13 दिनमा के अरे काम सकिसकेपछि हरेक महिना मासिक गर्नु पर्यो तिथिमा, र वर्ष दिनमा बरखी गरेपछि मात्र मान्छे चोखिन्छ। र यदि कसैले चाहिँ मेरो परम्परा त्यस्तो छैन भन्छ भने त्यो अशास्त्रीय परम्परा हो। शास्त्रीय परम्परा चाहिँ सनातन हिन्दूहरूको शास्त्रीय परम्परा त एउटै हुन्छ। धर्म सिन्धुले निर्णय गरेको, निर्णय सिन्धुले निर्णय गरेको कुरो नि सबै हिन्दूहरूले मान्ने हो। यदि कुनै समाजमा स्कुलिङ छैन भने पनि अहिलेको आधुनिक गुरुकुलहरू धेरै छन्, गुरुकुलहरूबाट शिक्षा लिएर उहाँहरूले आफ्नो संस्कार थालनी गर्न सक्नुहुन्छ। अब तराईमा यस्तो चलन छ, पहाडमा यस्तो चलन छ, हिमालमा यस्तो चलन छ भन्दैमा चलनले त शास्त्र चेन्ज हुँदैन, शास्त्र परिवर्तन हुँदैन। त्यही भएर शास्त्रीय रूपमा एक वर्षै हो। शास्त्रीय रूपमा एक वर्षै भएको हुनाले हामीले एक वर्ष मान्छौँ। त्यसको लागि स्रोत कहाँ छ त भन्यो भने गरुड पुराण हेरे हुन्छ। गरुड पुराणमा सबै किसिमका व्यवस्थाहरू छन्। मरेपछि आत्मा कुन अवस्थामा रहन्छ, प्रेतबाट पितृ कसरी बनाइन्छ होइन, र पितृको एक वर्षको यात्रा कस्तो हुन्छ, यमलोकसम्म जाँदाखेरि के के हुन्छ र कसरी पुनर्जन्म लिन्छ भनेर व्याख्या त्यसमा पाउने भए हुनाले सबैले गरुड पुराण हेरेर डिटेल बुझे पनि हुन्छ। र अरू शास्त्रीय निर्णयहरूमा पनि हामीले धेरैचोटि पण्डित सम्मेलन गरेका छौँ, धेरैचोटि हामीले विद्वत सभाहरू गरेका छौँ, जसले 13 दिनको क्रिया पनि घटाउनलाई मानेको छैन विद्वत सभाले। र एक वर्षको पनि त्यो अहिले जस्तो मान्छे अहिले कति भयो भने बाबुआमाप्रतिको त्यो आस्था कम भएर कपडा 13 दिनमै चेन्ज गरिदिने, एउटा पण्डितले भनिदिने बित्तिकै वचन पुरा हुन्छ भनेर कपडा, सेतो कपडा एक वर्ष नलगाउने, अनि एक वर्षका मासिकहरू खिचेर एकैचोटि गर्ने, यो सबै विकृति हो। जस्तो उदाहरणको लागि एक वर्षको किन गर्न मिल्दैन भने जस्तो हाम्रो चाहिँ अब एक महिनामा 30 दिनमा एउटा तिथि आउने भयो होइन, तर त्यो आत्माको लागि चाहिँ त्यो एक दिनै हो क्या। हाम्रो 30 दिन चाहिँ उहाँहरूको लागि एक दिन हो, त्यो गणितको हिसाबले गणना छ ज्योतिष उसमा होइन। अनि उहाँहरूले जुन त्यो तिथिमा यदि मासिकमा उहाँले खानेकुरो पाउनु भएन भने त्यो दिन त्यो आत्मा चाहिँ भोकै बस्नुपर्छ, पुनर्जन्मले पनि भोकै बस्नुपर्छ।
के अरे नलिएको भए पनि भोकै बस्नुपर्छ। बिचमा यमदूतसँग यात्रा गरिरहेछ भने पनि भोकै बस्नुपर्छ। भनेको तपाईँले मैले 12 दिनमा हुने खाना आजै दिइहालेँ होइन, अब 12 दिन चाहिँ दिनु पर्दैन भन्ने तर्क चाहिँ के हो भने हरेक दिन त्यो आत्माले खान पाउँदैन नि त, एकै दिन धेरैचोटि दिने अनि अर्को दिन खान नपाउने भने तपाईँ हामीलाई एक दिन चाहिँ भात खान दिने, 12 दिन दिएन भने के हुन्छ? भनेको यमलोकमा जाँदाखेरि बाटामा जुन हुने यात्रा हुन्छ आत्माको, त्यो यात्रामा रेस्ट गरेर आफ्नो सन्तानले दिएको दान खानुपर्ने होइन, मासिकमा दिने दान चाहिँ लिनुपर्ने बेलामा मासिक नै नगरिदिएपछि त्यो आत्माले पाउँदैन। भनेको अब नपाउने आत्मा त विक्षिप्त भएर जान्छ नि त। विक्षिप्त आत्माले चाहिँ श्राप दिन्छ र त्यो कुल चाहिँ बिस्तारै नष्ट हुँदै जान्छ। जसले जसले पितृको राम्रोसँग कामना गर्दैन, देउताले आशीर्वाद दिए पनि पितृको श्राप लाग्छ र मासिकमा र श्राद्धमा आफ्नो पितृले पाउनुपर्ने कुरो पाएन भने त्यसको वंश चाहिँ बिस्तारै नाश हुँदै जान्छ। यही छ विधान।
ओके, बालेन शाह उनी कान्छो छोरा हुन्, जेठो छोरा होइनन्। कान्छो छोरा पनि एक वर्षसम्म बाँच्नुपर्ने हुन्छ कि अथवा के हुन्छ?
छोराहरू सबैले बाबुआमा त कान्छोको पनि त हो नि, जस्तो कर्मकाण्ड गर्दाखेरि जेठो कर्ता छ भने छोएर बस्नुपर्छ नि त कान्छो पनि। जस्तो बाबुआमा त कान्छोको भयो नि, जेठोको भयो नि, माइलोको भयो नि, सबैको हो। छोराहरूले गर्ने कर्म सबैलाई बराबरै लाग्छ।
भनेपछि उहाँ पाथिभरा त्यसपछि जनकपुर जुन मन्दिर दर्शन गर्नुभयो अथवा अन्य मठ मन्दिरमा जसरी उहाँ गइराख्नु भएको छ, यो गलत भइरहेको छ?
मूल शास्त्र परम्परा अनुसार चाहिँ उहाँले गल्ती गर्नुभयो,
गल्ती गर्नुभयो,
किनभने त्यो मन्दिर पनि दूषित भयो। त्यहाँ त प्रायश्चित पूजा गर्नुपर्छ।
मन्दिर पनि दूषित भयो।
जस्तो परसरिया मान्छेले, जुठो परेको मान्छेले, सुतक परेका मान्छेहरूले मन्दिर छोइदिने, गएर भेटिदिने, पूजापाठ गरिदिने, त्यसैको लागि त शुद्धाशुद्धिको कुरा हो। किन मठ मन्दिरहरूलाई पनि दूषित बनाउने खालको स्वभाव राम्रो होइन।
त्यसो भए तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ? किन त्यहाँ चाहिँ कारबाहीका निम्ति तपाईँहरूले अपिल गर्नु भएको छैन?
होइन, हामीले सुन्न, हामीले यस्तो के
त्यस्तो गतिविधि छाडै त्यस्तो एउटा छाडा गतिविधि भइराख्दाखेरि तपाईँहरू चाहिँ चुप लाएर बस्नु भएको छ त? त्यसो भए
हो, यसकै लागि हामीले धर्म राजनीति भने हो नि त। जबसम्म शासक धार्मिक हुँदैन तबसम्म नियम कानुन शासकको हातमा हुन्छ। अब यो देश त धर्मछाडाहरूको कन्ट्रोलमा छ, हामी त्यो निर्णय गर्ने ठाउँमा छैनौँ। अब त्यो मठ मन्दिरको समिति पनि निरीह छ, किनभने त्यहाँ राज्यको कानुन थोपर्दिन्छ, पुलिस प्रशासन थोपर्दिन्छ। कानुन दण्ड दिने त व्यक्तिले होइन नि त। जस्तो मैले बालेनलाई इन्डिभिजुअल रूपमा सिद्धान्तभन्दा बाहिर गएर विरोध गरेर त हुने कुरो केही होइन, तर ती गतिविधि देख्ने बित्तिकै हामीले पोस्ट हाल्यौँ, विरोध गऱ्यौँ, देशभरि भन्यौँ, किन अहिले मठ मन्दिर जाने बेला होइन, एक वर्षसम्म बार्नुपर्छ भन्यौँ। तर तराईका मान्छेहरूको आवाज के आयो भने हाम्रो यस्तै चलन छ भन्ने आयो। त्यो चलन चाहिँ शास्त्रीय होइन, शास्त्रीय होइन।
त्यो चलन चाहिँ शास्त्रीय होइन। ए कि जसरी शास्त्रीय त होइन तपाईँहरूले भनिराख्नु भएको छ, दिग्गज मठ मन्दिरका पुजारीहरू जो गुरुहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई सहज स्वीकारेको अवस्था देखियो। यसलाई कसरी हेर्ने?
त्यो देखिँदैन, त्यो मेसो नपारौँ, थाहा नपारौँ,
मेसो नपाएर, थाहा नपाएर पनि त्यस्तो हुन्छ,
जस्तो थाहा हुँदैन नि उसको अब के हो कसो हो कति दिन भएर आयो भन्ने कुरो सबै अब मठ मन्दिरमा पूजा गरेर पुजारीहरूलाई थाहा हुँदैन। थाहा पाएपछि पुजारीहरूले छुँदै छुँदैनन्, टिको लगाइदिँदैनन्। जुठोमा भएको मान्छेलाई मठ मन्दिरको टिका लगाइदिँदैन नि, कुनै पनि मन्दिरमा लगाइँदैन।
लगाइदिँदैन, तर लगाएको देखियो नि त त्यहाँ त।
अनि आफै गएर अब त्यो सेलिब्रेटी बनेर ढाङढुङ लाउँदाखेरि कि पुजारीलाई त्यो उहाँको जुठो छ भन्ने थाहा छैन होइन, कि त त्यो पुजारी चाहिँ अलिकति चर्चित मान्छे देखेपछि नतमस्तक हुने गुलाम टाइपको छ। त्यो दुईवटा कुरा मात्र हो, किनभने शास्त्र बुझेको मान्छेले जुठोमा भएको मान्छेलाई टिका लगाइदिँदैन।
ओके, यसले बालेन शाहलाई मात्रै क्षति गर्छ कि अथवा राज्यलाई पनि क्षति गर्छ कि अथवा स्वयं मन्दिरलाई?
अनि यसले एउटा सभ्यतामाथि नै प्रश्न उठाउँछ नि, एउटा सनातन सभ्यतामाथि नै प्रश्न उठाउँछ। हाम्रा जुन रीतिथिति छन् त्यो रीतिथितिमाथि नै प्रश्न उठाउँछ। जस्तो कसैले 13 दिनको क्रिया 7 दिनमा गर्ने, 5 दिनमा गर्ने हुइयाँ पिटे नि, त्यसले त हाम्रो संस्कृतिमाथि नै प्रश्न उठायो नि त। हो, त्यस्तै यस्ता यी कुराहरूले एउटा सभ्यतामाथि नै प्रश्न उठाउँछ।
सभ्यतामाथि प्रश्न उठाउनुको खास कारण चाहिँ कसले उठाउन लगाएको, देश सिद्ध्याउन खोजिएको कि खास के हो?
अनि यो थाहा नभएर हुनसक्छ। जस्तो सबै मैले अहिले चाहिँ के देख्छु भने यो 28 सालपछि आएको जुन नयाँ शिक्षा नीतिले हाम्रो संस्कृतिभन्दा टाढा लग्यो मान्छेलाई। जस्तो स्कुलमा त्यो ज्ञान भएन, परिवारमा यदि संस्कार छैन, भात खानालाई मात्र सङ्घर्ष गरिरहेको परिवार छ भने त उसले धर्म संस्कृति परम्परा त केही पनि बुझ्दैन। किन गाउँ गाउँमा टोल टोलमा गुरुकुल छैनन्, गाउँ गाउँमा टोल टोलमा गुरुहरू छैनन्, किनभने हरेक वडामा गुरु छैनन् नि त। केही केही सीमित सहरहरूमा मठ मन्दिरहरूमा मात्र गुरु छन् र त्यो गुरुहरूले पनि त्यो हरेक वडामा आफ्नो अभियान लाने गरी स्कुलिङ गर्न सकेका छैनन्। त्यही भएर हामीले अहिले एउटा किताबै पुस्तकै निकाल्दैछौँ, शास्त्रै बनाउँदैछौँ कि सनातनीहरूको जीवनशैली कस्तो हुन्छ र 365 दिनमा देवकार्य पितृकार्य कसरी कसरी गरिन्छ भनेर त्यो शास्त्रहरू निकाल्दैछौँ। अब हामीले त्यसलाई अझ बढी क्याम्पेन गर्नुपर्ने देखिया छ। नयाँ पुस्ता झन् यो बोर्डिङ पढेको यो जेन्जी पुस्ता त झन् यस्तो छ कि उसलाई धर्म संस्कृति परम्परा तपाईँ हामीलाई जति पनि थाहा छैन। हामी चाहिँ एउटा सामाजिक बनोटबाट हुर्क्यौँ। यो सहरीकरण हुँदाखेरि चाहिँ मान्छे कस्तो भने यान्त्रिक भयो क्या, यन्त्रको यन्त्रसँग सङ्गत भयो, मान्छेसँग सङ्गत भएन। किन बाउ बुढाबुढीहरूलाई हेप्ने, अनि त्यो कस्तो भने एउटा यान्त्रिक जीवनशैली, बिहान जुरुक्क उठ्यो स्कुल पठाएको छ, पढाएको छ, अनि बेलुका ल्याएको छ, होमवर्क गराएको छ, फेरि पठाएको छ, त उसले समाज के हो, शास्त्र के हो, परम्परा के हो, संस्कृति के हो, उसलाई फुर्सदै भएन। अनि एउटा बन्द कोठामा र एउटा त्यो स्कुलमा पठाएर मात्र पढाउने, स्कुलमा पठाउने पनि के भने विदेशी शिक्षा, विदेशी संस्कृति, विदेशी चलन चल्ती, विदेशी चाडपर्वहरूलाई नि बढी मनाउन थाले नि त अहिलेको बोर्डिङहरूले। त्यस्तो त्यस्तो कारणले अहिलेको नेपाली समाज जुन आधुनिक भनिएको छ, विकसित भनिएको छ, ऊ झन् बेहोस छ। उसलाई आफ्नो गौरव, आफ्नो इतिहास, आफ्नो भूगोल त्यो पढाइएकै छैन, सामाजिक व्यवस्था पढाइएकै छैन। जसले गर्दा अब हामीले यो वैशाख 1 गतेदेखि चैत मसान्तसम्म भएका सम्पूर्ण 125 थरी नेपालीहरूको चाडपर्वको बारेमा पनि पुस्तक निकालेर पढाउनु पाइन्छ।
यो राज्यले गर्नुपर्ने काम चाहिँ राज्यले नगरे हो कि राज्यले चाहिँ राज्यमा जाने व्यक्तिहरू चाहिँ अथवा उनीहरू चाहिँ कुनै न कुनैबाट चाहिँ आश्रित भएर चाहिँ सिद्धाउनु खोज्यो के हो यो?
होइन, राज्य त निरपेक्ष भइगयो नि। निरपेक्ष भने त तपाईँले देख्नुभयो नि, एक दुईवटा प्रधानमन्त्रीले ईश्वरको नाममा भन्दा त्यो पर्दैन भन्थे नि। ईश्वरको नाममा कसम नखाने राज्यका शासकहरू भएपछि उनीहरूले ईश्वरीय कर्म त गराउँदैनन् नि, उनीहरूले त भौतिक रूपमा यो पृथ्वी भोग्नको लागि हो, सकेको भोग भनेर छोडिदिन्छन् के। यो अहिलेको समाज व्यवस्था सबै भोगीहरूको समाज व्यवस्था हो नि। यो धरतीमा जे छ भोग्ने, त्यो मारेर, ठगेर, लुटेर, कुटेर जे गरी भए पनि भोग्ने। जस्तो भदौकै आन्दोलन हेर्नुहोस्, 23 गते गोली चलाउने तरिका त जति मान्छे आयो नि मारिदिन्छु भने गोली चलायो नि त। मान्छे मार्ने सरकार भनेको चाहिँ मान्छे मार्ने अधिकार प्राप्त निकाय जस्तो भयो क्या। त्यो अब नेपाली समाजले चाहिँ धर्म, संस्कृति, परम्परा र संस्कार भन्ने कुरो चाहिँ छोड्दै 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 गएको हुनाले यो विकृतिहरू बढ्दै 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 गयो। र यो छिटै केही मुभमेन्ट भएन वा सनातन हिन्दू राष्ट्रको पक्षधरले चुनावमा भोट कम ल्याए, उनीहरूले हारे भने योभन्दा ठुलो विकृति चाहिँ निम्त्याउँदैछ समाजले।
देशमा ठुलो समस्या आउँछ।
जनसमाज भोलि अराजक मान्छेहरू, त्यही भनौँ न, 24 गते हिँड्ने समूहहरू त्यो अराजक होइनन्। कोही हातमा पेस्तोल ल्याएर पाखीमा राख्दै बुलेट चढेर हिँडेको छ, कोही मनपरी नारा छ, दिदीबहिनीको अगाडि बसेर सुन्न नसक्ने शब्दहरू बोलेका हुन्छन्। त्यो पुस्ताले समाजलाई कता लान्छ? अनि त्यस्तो अराजक पुस्तालाई शासन सत्तामा पुर्याउनलाई भोट हाल्ने नेपाली जनताको भविष्य कस्तो हुन्छ तपाईँ आफै कल्पना गर्नु।
फेरि नेपाली जनता त त्यही पछि लागिरहेछ नि त, उनीहरूले देश बनाउँछ भनिरहेछ नि त।
त्यो त्यही हो, जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भने जस्तो हो। र भोलि अहिले अल्लारेहरूलाई भोट हालेको चाहिँ भोलि आफ्नै छोरा नाति पनातिले गुलाम हुँदाखेरि, दुःख पाउँदाखेरि चेत्ने हो।
त्यस्तो सम्भावना देख्नुहुन्छ?
व्यापक छ नि अहिले पनि।
देश गुलामतिर गएको अब
अहिले हामी होइन, हामी अहिले चुनावमा त जाँदैछ, तर अहिले हामी अघोषित गुलामीमा त अहिले पनि छौँ नि। जस्तो तपाईँ के बुझ्नुहोस् भने काङ्ग्रेस कम्युनिस्टले एउटा पार्टीले गरेको कुरो अर्को पार्टीको विरोध गर्छ, तर Indian embassy, Chinese embassy, American एम्बेसीहरू मार्फत भएको कुनै गतिविधि रहेछ भने नाम लिएर विरोध गर्न सक्दैन, किनभने उनीहरूको सहयोग बिना यो राज्य एक वर्ष पनि चल्न नसक्ने अवस्थामा पुगेको छ। उनीहरूले बजेट दिएनन् भने, उनीहरूले वर्ल्ड ब्याङ्कबाट ऋण मिलाइदिएनन् भने, भनेको विदेशीहरूको सञ्जाल चाहिँ गाउँ गाउँ टोल टोल पुगेको छ, ताकि नेपालका शासकहरूको हातमा नेपालै छैन भन्ने कुरो त अस्ति देखियो त। जुन देशका शासकहरूले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै जोगाउन सक्दैन, ती मान्छेहरूलाई फेरि नेता मान्न सकिन्छ? शासक भनेको काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, काठमाडौँ नगरपालिका पनि हो, स्थानीय सरकार हो नि त।
तीन तहको सरकार छ अहिले हाम्रो चाहिँ,
काठमाडौँ नगरपालिकाले पनि नगरपालिकाभित्रको संरचना जोगाउन सकेन भनेपछि नगरपालिकासँग त्यत्रो बजेट छ, स्रोत साधन छ होइन, उसले अर्का सम्पत्ति फुटाउन सक्छ, अरूलाई लखेट्न सक्छ, कुट्न सक्छ, उसका आफ्नै के अरे के भन्छ त्यो नगर प्रहरी राखेको छ होइन।
नगर प्रहरी मार्फत
सबै थोक गर्दा गर्दै पनि शान्ति सुरक्षा त दिन सकेन। नेपाल प्रहरी फेल खायो, आर्मी फेल खायो, सशस्त्र फेल खायो, नेपालका सम्पूर्ण दलका सङ्गठन फेल खाए। भनेपछि शासक भनेको चाहिँ बालेन पनि टेस्टेड भइसक्यो क्या। यहाँ बालेनलाई नयाँ नयाँ भने यहाँ पिटिरहेछन्, बालेनले 2-3 वर्ष नगरपालिका चलाएको हेरेर थाहा भइसक्यो त कसरी चलाउँदो रहेछ भने, उसको मिटिङ गर्ने शैली के रहेछ, उसको जनतासँग भेट्ने शैली के रहेछ, उनले बजेट पास गर्ने शैली के रहेछ, उनले अब आफ्नो कुरो राख्ने शैली के रहेछ, त्यो त देखिसक्यो त। 2 वर्षभन्दा कति देख्ने हो र? एक वर्षमै शासकको स्वभाव चरित्र त देखिहाल्छ नि। भनेको नेपालमा आजसम्म देखिएका कुनै पनि शासकहरूले देश चलाउने क्षमता राख्दैनन्।
कहाँबाट परिचालित हुने यिनीहरू?
एउटा त क्षमतै छैन। हेर्नु, सुन्नु न,
क्षमता नभएका मानिसलाई त्यहाँ किन पुर्याउने काम गरिन्छ? कसले पुर्याइदिन्छ?
हो सुन्नु न, परिचालित को हुन्छ?
नेपाली जनता।
परिचालित को हुन्छ? जसको क्षमता छैन नि त्यो मान्छे पो कसै न कसैको सल्लाहमा हिँड्छ, विदेशीले एनजिओ आइएनजिओले दिएको भत्ता खाएर त्यसकै हिसाबमा काम गर्छ, एम्बेसीसँग सल्लाह गरेर उनीहरूको सल्लाह अनुसार चाहिँ आफू सुरक्षित भएको महसुस गर्छ।
क्षमता भएको मान्छेले त आफ्नै गुरु योजना ल्याउँछ, आफ्नै योजना प्रस्तुत गर्छ, आफै जितेर देखाउँछ नि त, होइन? यहाँ हरेक समूहको पछाडि कोही न कोही छ, होइन? कसैलाई अमेरिकन युथ काउन्सिलले ट्रेनिङ दिएको छ, कसैलाई फाउन्डेसनले ट्रेनिङ दिएको छ, कसैलाई एम्बेसीहरूले ट्रेनिङ दिएका छन्, होइन? पुराना दलहरू कहिलेकाहीँ विदेशका नेताहरूका फोटो राखेर प्रशिक्षण लिन्छन्, विदेशी आएर दललाई नै प्रशिक्षण दिएको हामीले देखाएको छौँ नि त। भनेको नेपालमा चाहिँ कस्तो रहेछ भने 46 सालपछि चाहिँ एक किसिमले अराजकता सुरु भएछ र नेपालीपन 46 सालदेखि नै ध्वस्त बनाउन सुरु गरिएछ, तर हामीले बुझ्न ढिलो गरियो र त्यसको एउटा पुरा पिक्चर चाहिँ हामीले 62-63मा देख्यौँ। राज संस्था हटाउने, हिन्दू राष्ट्र हटाउने, सङ्घीयता लागू गर्ने अनेक कुराहरू, होइन? अनि अब राज्यको खर्च, प्रशासनिक खर्च यस्तो बढाइदियो कि वर्षको राज्यको आम्दानीले तलब खुवाउन नसक्ने अवस्था बनायो। भनेपछि विकास निर्माण त जिरो। अनि कस्तो भए फेरि शासकहरू र सांसद हुने मान्छेहरू कस्ता भए भने सामान्य किराना पसल चलाएर भात खाएको भए पनि कमसेकम त्यसले पसल चलाएर भात खाएको छ है भन्नु है। कुनै पेसा छैन, कुनै व्यवसाय छैन, कुनै इन्कमको आधार छैन, तर ऊ गाडी चढेर हिँड्छ, ठुला 5 स्टार होटलमा मिटिङ गर्छ र ठुल्ठुला कुरा गर्छ। र अहिले यो डिजिटल क्रान्ति चाहिँ के हो भने पुराना पुस्ताले यो सामाजिक सञ्जालहरू चलाउन नजान्ने, नयाँ पुस्ताले हुइयाँ पिट्न सजिलो भयो, अब फुर्सद छ, बेरोजगार छ, जे भन्दै नि भयो सामाजिक सञ्जालमा। र यसले मान्छेको मन मस्तिष्क बिगारिदियो र जसले के देखायो भने हामी विदेशी बिना त एक सेकेन्ड पनि बाँच्न सक्दैनौँ भने जस्तो देखायो। जबकि 20-30 वर्ष अगाडि हामी बाँच्दैन थियौँ र 365 दिन हाम्रा अनौठा चाडपर्व थिएनन् र हाम्रो देश यति कङ्गाल थियो र अहिले दलालहरू भ्रष्टाचारीहरू धनी हुँदै जाने, देश कङ्गाल हुँदै जाने भयो। यो परिस्थितिको सृजना चाहिँ नेपाली जनताकै भोटको कारणले पटक पटक भएको हुनाले जनता भ्रमित जहिलेसम्म रहन्छ तहिलेसम्म गलत शासकहरू सत्तामा पुगिरहन्छन् र त्यसको क्षति चाहिँ हार्नेले नै भोग्नुपर्छ, जित्नेले नै भोग्नुपर्छ, हार्नेले नै भोग्नुपर्छ।
हार्नेले पनि
किनभने जस्तो उदाहरणको लागि एउटा नालायक शासकहरूलाई यो 20-30 वर्षदेखि सत्तामा पुर्याए बापत त मेरो सिंहदरबार पनि जल्यो, तपाईँको सिंहदरबार पनि जल्यो नि, त्यो काङ्ग्रेस कम्युनिस्टको सिंहदरबार पनि त जल्यो नि, होइन? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नेपालको 200-300 वर्षको इतिहासमा सबैभन्दा पहिलोचोटि यो लेभलको ध्वंसात्मक गतिविधिहरू भयो 24 घन्टाभित्र।
24 घन्टामा भित्र
कति ठुलो त्यो लाचारीपन होला सुरक्षा दिनेहरूको, कति ठुलो घिनलाग्दोपन होला त्यो जलाउनेहरूको। यो लाचारी र घिनलाग्दोको बिचमा नेपाली जनता अहिले पनि त्यही उत्तेजित बनाउने, जलाउने, डराउने, मार्नेहरूलाई नि भोट हाल्नलाई चाहिँ क्याम्पेन गर्दै हिँडेको छ। लाज मान्दैन हेर, स्वाभिमान गुमाएपछि मान्छेलाई लाज लाग्दो रहेछ। एउटा खराब व्यक्तिलाई हटाएर अर्को खराब व्यक्ति राख्दैमा त्यहाँ परिवर्तन आउँछ र? खराब त व्यक्तिले मात्र गर्दैन नि, सिस्टमले गर्छ नि त। यहाँ त सिस्टमै काम छैन। जस्तो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका एकै दिन संसदको प्रमुख अङ्ग भनेको व्यवस्थापिका, कार्यपालिकाको प्रमुख भने सिंहदरबार, न्यायपालिकाको सर्वोच्च। यो तिनवटा कुरा एकैचोटि अपमानित गर्ने र विश्व समाजमा यति नालायक संरचना देखाउने परिपाटी देख्दा देख्दै पनि जलाउने र जल्न दिनेहरूलाई नै अहिले नेपाली जनताले बढी स्वीकारेको देखिन्छ। हामी त यो जलाउने पनि गलत हुन्, जल्न दिने पनि गलत हुन्, यो शासकीय स्वरूप ठिक छैन, होइन, लगाउने पनि गलत हुन्, यो दुइटै ठिक छैन।
मार्ने पनि गलत हुन्, मार्न लगाउने पनि गलत हुन्।
र यी जो अहिले नयाँ भनिएका छन् यिनीहरूको पनि पेसा व्यवसाय गरेर अनुभव प्राप्त एउटा कुनै काम गरेर सफल भएर यो मान्छेले चाहिँ राम्रो गर्छ भनेर प्रमाणित गरेका मान्छे होइनन्, सबै बेरोजगार हुन् क्या। किनभने जस्तो एउटा टेलिभिजनमा जाहिर खाइरहेको मान्छे सांसद मन्त्री हुन्छु भन्दा को जाँदैन? तपाईँ पाउनु भने जानुहुन्न, हरेक मान्छे जान्छ नि।
गइन्छ।
नेपाली जनता त नसकेर पो त, सके त सबै जान्थे, सबै सांसद मन्त्री हुन्थे। त्यो थोरै मान्छे हुने सिस्टम भएको हुनाले पो एक्लै अर्कालाई स्वीकारेर आउँदा भनेपछि यो परिस्थितिमा आँखा चिम्लेर अहिले पनि भोट हाल्छन् भने अब हामीले त देश बर्बाद भएको, समाज बर्बाद भएको हेर्ने र बेला बेलामा सुसूचित गर्ने बाहेक अब के गर्न सकिन्छ अरू?
ओके, ठिक छ। जस्तै अघि एउटा बिचमा खड्केको प्रश्न थियो, हामी संवादले अगाडि बढायो। बालेन शाह यति बेला मठ मन्दिरदेखि लिएर सबै ठाउँमा गइराख्दाखेरि उहाँ जति बेला महानगर प्रमुख हुनुहुन्थ्यो त्यति बेला काहीँ कतै कसैसँग भेटघाट गरेको पनि देखिँदैन थियो, मठ मन्दिर गएको पनि देखिँदैन थियो। एकाएक यो मठ मन्दिरमा जानु चाहिँ यसले के सन्देश दिन खोज्यो?
अनि यसमा चाहिँ हिन्दूहरूको विरुद्ध गरिएको षड्यन्त्र हो।
ए हिन्दूहरू
किनभने यसपालि हिन्दूहरूले भोट हाल्दैनन् भनेर एउटा हाम्रो धार्मिक क्षेत्रकै पण्डितलाई लगेर उनीहरूले समानुपातिकमा राखे जस्तो पनि गरेछन्, होइन? अनि अब कहिले पशुपति गएको कहिले देख्नु भएको छ बालेन शाह? त्यत्रो नगरपालिकाको प्रमुख हुन्जेल पशुपति गएर दर्शन गरेको कहिले फोटो हालेको छैन। र त्यो उता त्यो पाथिभरा गएको पनि के हो भने हर्क साम्पाङलाई त्यो देखाउन गएको, म तिमीहरूको देउता पनि मान्छु है भनेर हर्क साम्पाङलाई देखाउन गएको उता, हर्क साम्पाङलाई देखाउन गएको थियो पाथिभरा पनि।
ए हर्क साम्पाङलाई चाहिँ।
जनकपुर गएको भने त तराईको भोट चाहिँ त्यो धार्मिक सेन्टिमेन्टको भोट पनि अब राप्रपालाई नजाओस् आफैतिर आओस् भनेर गएको हो। उनले अन्त गएर धार्मिक अनुष्ठान गरेको, गतिविधि गरेको त्यस्ता कुराहरू देखिँदैन, बुझिँदैन। र उनको मनमा आस्था पनि होला। एकछिनलाई मान्नुहोस्, फेरि अब हामीले नराम्रो मात्र आरोप लगाइरहने, एउटा केही गर्छु भनेर आएका युवाहरूलाई नराम्रो मात्र आरोप लगाइरहने मिलेन, एकछिनलाई मानिदिउँ। त्यो मानिदिँदा पनि उहाँ निरपेक्ष दलको कार्यकर्ता हो के। निरपेक्ष दलको कार्यकर्ता हुने बित्तिकै धर्मभ्रष्ट त्यहीँ भइगयो। नेपालका काङ्ग्रेस, कम्युनिस्ट र यो स्वतन्त्र भनाउँदाहरू सापेक्षको पक्षमा आउँदैनन् भने उनीहरू कुलद्रोही हुन्, धर्मद्रोही हुन्, देशद्रोही हुन्। जुन देशको धर्म संस्कृति परम्परा नै कसैले मान्दैन भने त्यो देशद्रोह हो क्या। यो कुरो चाहिँ नेपाली जनताले कहिले बुझ्ने भन्ने चाहिँ प्रमुख प्रश्न हो।
त्यसो भए यो भोट ब्याङ्क बढाउनका निम्ति बालेन शाह मठ मन्दिर गएका हुन्, त्यसो भए
निरपेक्ष दलमा बसेर मठ मन्दिर वास्तवमा त्यो त मन्दिर समिति कमजोर भएर हो। निरपेक्ष दलका सांसद मन्त्री जो नेताहरू जोसुकै कार्यकर्ताहरू आउँछन् भने देवी देवताको प्रसाद लगाइदिनु पनि त्यो गलत हो।
गलत हो,
मन्दिर छिर्न दिनु नि बेकार हो। निरपेक्ष दल नास्तिकलाई मन्दिर किन छिर्नु पर्यो? बाहिरबाट टाढेबाट दर्शन गर्ने फर्किने।
तर छिर्न त तपाईँहरूले दिनुभयो त,
म जस्तो गुरुले निरपेक्ष दलको मान्छेलाई निधारमा टिको लगाइदिँदैन,
तपाईँहरूका अन्य गुरुले त लगाइदिनु भयो नि त,
ती गुरुहरूलाई चाहिँ पाप लाग्छ, पाप लाग्छ।
पाप लाग्छ। ओके।
कि त कुरो बुझाएर उनीहरूलाई आस्तिक बनाएर तपाईँले पात्रता हुनु पर्यो क्या, देवी देवताको कृपा हुनलाई पनि पात्रता हुनु पर्यो नि त। यहाँ पूजापाठ त रावणले नि गर्थ्यो नि, रावणले पूजापाठ गर्दैन थियो, शिवको गतिलो शिष्य थियो होइन, स्वर्ग जित्या थियो।
ए रावणले पनि गर्थ्यो।
चुनाव जित्दैमा कोही नेता गतिलो हुँदैन कि। रावणले के गरेको थिएन, सुनको लङ्का बनाएको थियो, तर त रावण त रावणै हो नि, राक्षसी चरित्र त ऊबाट गएन नि। भनेपछि पूजापाठ गर्दैमा मान्छे धार्मिक हुन्छ भन्ने भ्रम चाहिँ नेपाली जनताले छुट्याउनु पर्यो। उसको निष्ठा चाहिँ केमा हुनु पर्यो भने वैचारिक निष्ठा हुनु पर्यो। आफ्नो दललाई नै धर्म सापेक्षको पक्षमा ल्याउनु पर्यो नि त। धर्मै नमान्ने दल, धर्ममा अपेक्षा नराख्ने दलको कार्यकर्ता हुने अनि फेरि म चाहिँ एकदम धार्मिक छु भनेर देखाउनु भनेको टोटल पाखण्ड हो।
यो जस्तै 82 झन्डै झन्डै 82% यहाँ हिन्दूहरूको मान्ने व्यक्तिहरूको एउटा 94%
94% ओमकार परिवार, बुद्धिस्टहरू, बुद्धिस्ट किराँत, अब यो शैव वैष्णव सबै एउटै त हो नि, सनातन हिन्दू त हो नि।
94% छ। यो 94%हरू एक ठाउँमा किन आउन नसक्या?
अघि तपाईँले भने जस्तै धार्मिक भावनाले मन्दिर पनि जाने, पूजा पनि गर्ने, श्राद्ध पनि गर्ने, क्रिया पनि गर्ने, तर किन गरेको छु, कुन भ्यालुमा गरेको छु, कुन मूल्य मान्यतामा गरेको छु भने थाहा नपाउने। भनेको धर्म मान्दिया छ तर निष्ठा छैन, निष्ठा छैन।
निष्ठा छैन।
निष्ठा छ भने जस्तो उदाहरणको लागि त्यो तिजमा त्यो तिलहरी देखाएर बरक बरक उफ्रिँदै आउँछन् नि पशुपतिमा, ती मान्छेले मात्र भोट हाल्ने भने सबैभन्दा ठुलो पार्टी हुन्छ नेपालमा। शिवरात्रिमा त्यहाँ घुम्न जानेहरूले मात्र भोट हाल्ने हो धर्मलाई भने पनि सबैभन्दा ठुलो पार्टी हुन्छ नेपालमा। अनि राज्य सत्ता चलाउँछ पार्टीले, अनि मेरो व्यक्तिगत स्वतन्त्रता हो, मेरो आस्था हो, मैले भोट हाल्नु पर्दैन भनेर आफूभन्दा धर्म छाडालाई वा भगवान्सँग नडराउने मान्छेलाई सत्तामा पुर्याउँदाखेरि तपाईँको छोरा नातिलाई मार्छ नि त। मान्छे मर्नु उसको लागि त सामान्य राजनीतिक दाउपेच हो नि त। उसलाई डर छैन नि ईश्वरको, पाप लाग्छ भन्ने डरै नभएपछि उसले पाप गर्दैन। भ्रष्टाचार गर्दा नेपाल आमाको जनताहरूले दिएको करबाट मैले कुनै राजस्व लुकाएर खाएँ भने म नर्कमा पर्छु भन्ने कुरो सोच्ने मान्छेले पो राजस्व लुकाएर भ्रष्टाचार गर्दैन त। भ्रष्टाचारी कसले निकाल्छ? नास्तिक समाजले निकाल्छ। बेविचारी कसले निकाल्छ? नास्तिक समाजले निकाल्छ, होइन? अब धर्मछाडा मान्छेहरू कसले निकाल्छ? नास्तिक समाजले निकाल्छ। त्यहाँ नैतिकता भन्ने हुँदैन, जसरी हुन्छ जित्ने र भोग्ने मात्र हुन्छ क्या नास्तिक समाजमा। जसरी हुन्छ मोज गर, जसरी हुन्छ खाऊ, जसरी हुन्छ बाँच, जसरी हुन्छ भोग भनेर पढाइन्छ क्या नास्तिक समाजमा। त्यहाँ आदर्शका कुरा, नैतिकताका कुरा कहाँ हुन्छ? त्यही भएर त्यो ढोङ्गी समाज नबनाउनको लागि त नेपाली जनताले के गर्नु पर्यो भने नेता गतिला छैनन् भने आफ्नो छोरालाई छोरीलाई स्कुलिङ गरेर तयार पार्नु पर्यो। र धर्म नमान्ने, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, जुन दलले धर्म मान्दैन त्यो दलको कार्यकर्ता हुन नि पाप हो, भोट हाल्नु त झन् महापाप हो। किनभने त्यो भने चाहिँ कस्तो भने खराब बाहुनलाई दान दिए जस्तो,
खराब बाहुनलाई दान दिए जस्तो।
खराब बाहुनलाई दान दिए जस्तो। कता मैले पढे जस्तो लाग्छ, धूम्रपान रतम विप्रम ददात्यो नर दातरो नरकम यान्ति ब्राह्मणम ग्राम सुकरम भनेर पढे जस्तो लाग्छ मलाई। त्यो दान दिने मान्छे चाहिँ नर्कमा पर्छ र बाहुन चाहिँ सुँगुर भएर जन्मिन्छ भन्छ क्या यो श्लोकले, धुम्रपान गर्ने बाहुनलाई दान दिँदा, होइन?
धुम्रपान गर्ने बाहुनलाई दान दिँदा दाताहरू नरकमा, दिने मान्छे नरकमा पर्छ र बाहुन चाहिँ सुँगुर भएर गाउँमा मान्छे त्यति लत लागेको, कुनै पनि मेरो यस्तो मासु खाने बानी, रक्सी खाने बानी, धुम्रपान गर्ने बानी, कुनै पनि लत लागेको, ब्रह्मको चिन्तन नगर्ने, ईश्वरको चिन्तन नगरेको बाहुनलाई दान दियो भने त नर्कमा पर्छ वा त्यो सुँगुर भएर जन्मिन्छ र दिने मान्छे नर्कमा पर्छ भन्छ भने राष्ट्र चलाउनलाई छान्ने उम्मेदवार राष्ट्रको लागि दिने दान हो नि त मतदान भनेको। राष्ट्रलाई दिने मतदान चाहिँ कुलङ्गारलाई दिएपछि त्यसको वंश नाश नभए, त्यसका छोराछोरी के अरे बलात्कृत नभए, त्यसको छोराहरू अकालमा नमारिए, ऊ गरिब नभए, उसको अपमान, जस्तो विश्व समाजमा अहिले नेपाली पासपोर्ट लिएर जाँदा अपमान छ नि त, अनि ऊ विदेशीको नोकर, त्यो पनि क्रिस्चियन मुस्लिमको, जसले हाम्रा देवी देवतालाई निन्दा गर्छन्, उनीहरूको नोकर नभए के हुन्छ त? त्यो नि पाप हो नि। भोगविलास भोगेर तपाईँ के हुन्छ, मरिहाल्नुहुन्छ जति भोगे पनि। अमेरिकामा तपाईँ राष्ट्रपति हुनु न मर्नुहुन्न, बेलायतको तपाईँ प्रधानमन्त्री हुनु न मर्नुहुन्न। तर कुन मूल्य मान्यता म बाँचिरहेको छु, म कुन पुर्खाको सन्तान हो र कस्तो विरासत चाहिँ मैले बिर्सेर बाँचिरहेको छु भन्ने कुरो सामान्य चेतना नभएको मान्छे त त्यो जिउँदै मरे लास भन्ने त्यो मान्छे हो, त्यो जिउँदै मरे लास हो। त्यस्तो लासहरूको बिचमा हामीले जागरण गर्नुपर्छ।
ओके, जस्तै अहिले चाहिँ अलिकति संवादलाई मोडौँ जस्तो लाग्यो। अब चाहिँ यही बालेन शाहकै कुरामा चाहिँ उनको राष्ट्रिय पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय छ वनस्थलीमा, उनी वनस्थलीमा जाँदैनन्, ललितपुरमा गएर उनका मुख्य सल्लाहकार कुमार बेनको घरमा बसेर राजनैतिक भेटघाटदेखि लिएर सबै काम गरिरहेका छन्। यो के हो? पार्टी कार्यालय नजानुको उनको धारणा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो के पार्टी कार्यालय रवि लामिछानेले खोलेको, त्यहाँ रवि लामिछानेकै भक्तहरू बढी हुन्छन्, त्यहाँ उनलाई अब अलिकति हेमुलेट पनि हुँदो होइन। र यिनीहरू पार्टी कार्यालय जाउन् कि होटेलमा बसुन् कि घरमा बसुन्, यो खासै म्याटर राख्ने कुरो होइन, यो विषयमा छलफल गर्नुपर्ने विषय होइन। तर मूल विषय चाहिँ नेपालमा अहिले चर्चित भएको युवाहरूको दलको कस्तो चरित्र चाहिने भन्ने विषय चाहिँ मुख्य विषय हो। कस्तो चाहिने, जस्तो स्वतन्त्र भन्ने दल हुन्छ,
भयो त।
एउटा विधानमा बाँधिएपछि त त्यो त स्वतन्त्र भएन नि। पहिलो कुरो नामै ठिक छैन, किनभने स्वतन्त्र भनेपछि कुनै विधि विधानमा नबाधिएको, कुनै नीति सिद्धान्त नमान्ने, आफूलाई जे मन लाग्छ त्यही गर्ने मान्छे स्वतन्त्र हुन्छ। ए हो कि होइन? स्वतन्त्र पनि भन्ने अनि त्यो दल दर्ता गरेपछि त त्यो एउटा विधि विधानमा बाँधिएको मान्छे स्वतन्त्र भएन, त्यही भएर पार्टीको नामै ठिक छैन। अर्को कुरो चुनाव चिन्ह, धर्म छाडा पार्टी, निरपेक्ष मान्ने पार्टी, घन्टी चुनाव चिन्ह हुँदैन। अब मन्दिरको घन्टी त हुने कुरै भएन निरपेक्ष दलको, होइन, त्यो जनतालाई भ्रम पार्ने ठुलो चिन्ह भएको छ एउटा। र निर्वाचन आयोगले पनि आस्थाका केन्द्रहरूलाई चाहिँ जसरी गाई चुनाव चिन्ह चाहिँ दिन नहुने, मन्दिर के अरे मठ मन्दिर अनि घन्टीहरू दिन नहुने, घन्टी डम्मरू दिनु हुँदैन।
ए दिनु हुँदैन त्यो?
जस्तो त्रिशूल डम्मरू घन्टी भनेको यी आस्थाका चिन्हहरू किन दिने निर्वाचन आयोगले? त्यो निर्वाचन आयोगमा पनि गडबडी छ, किनभने कि त गाई पनि दिनु पर्यो, गाई चिन्ह दिनु हुँदैन भनेर राप्रपालाई 10 चोटि चिठी काट्ने होइन, अरू आस्थाका केन्द्रहरू दिएर, जस्तो गौतम बुद्ध चिन्ह लिएर उठ्न पाउने कि नपाउने, गौतम बुद्धकै चुनाव चिन्ह लिएर उठ्न पाउने कि नपाउने? बुद्धको चिन्ह नपाए जस्तै त्रिशूल पनि पाइँदैन, डम्मरू पनि पाइँदैन, शङ्ख पनि पाइँदैन, घन्टी पनि पाइँदैन। यो सबैको आस्थाको कुरा हो, यसलाई चुनाव चिन्ह बनाउन नपाइने। दोस्रो कुरा, दोस्रो नमिलेको। अब चर्चको घन्टी हो भने चाहिँ त्यो चर्चवालाले बुझुन्, घन्टी त चर्चमा पनि माथि घन्टी राखेको हुन्छ।
ए चर्चमा पनि घन्टी हुन्छ?
जस्तो आखिर यस्तो के यो क्रिस्चियन मुस्लिम पनि सनातन हिन्दूकै एउटा आस्थाको हाँगो न हो, उनीहरूले भक्तियोग प्रयोग गर्छन्। त्यतिखेर 2500 वर्ष हाम्रो यहाँ 1 अरब 95 करोड वर्ष अगाडिदेखिको सभ्यता छ, उनीहरू 2500 वर्ष अगाडि अहिले एउटा गुरुले खोलेको आश्रम जस्तै एउटा चलेको अभियान हो क्या। पछि उनीहरूले पृथ्वी धेरैचोटि लुटे, धेरैचोटि पृथ्वीभरि लुटेर धनी भए। उनीहरूले त्यही लेभलमा जसरी रावणले भौतिक विकासको लागि सबै थोक गर्थ्यो नि, रावणको तपाईँलाई गुणै थाहा छैन होला। क्रिस्चियन मुस्लिमको गुण चाहिँ रावणसँग किन मिल्छ भने रावणले 5वटा कुरा भन्थ्यो, मैले 5वटा सम्झिन्छु सम्झिनँ, म भन्दै जान्छु। रावणको इच्छा के थियो भने समुद्रको पानी नुनिलो भयो, यो सबै गुलियो बनाइदिउँ भन्ने थियो उसको एउटा लक्ष्य, एउटा लक्ष्य।
एउटा लक्ष्य रावणको।
अर्को लक्ष्य मेरो लङ्का मात्र किन सुनको, यो पृथ्वी नै सुनको बनाइदिन्छु भन्ने थियो। अहिले जसरी यो सिमेन्ट प्लास्टर गर्छ नि पृथ्वी नै, अहिले पश्चिमाहरूले चाहिँ सिमेन्ट निकालेर यो अब उनीहरूको व्यापार हो होइन, पृथ्वी नै प्लास्टर गर्ने भयो नि त यिनीहरूले। यहाँ रोड पनि प्लास्टर, कहीँ पनि प्राकृतिक ढुङ्गा माटो छैन नि त, मान्छेको जीवन त ढुङ्गा माटोसँग जोडिया हुन्छ। हामी अहिले बढी रोगी भएको र जति हस्पिटल खोले नि बिरामी नअट्ने अवस्था आएको त यो ढुङ्गा माटोको सट्टा सिमेन्टले गर्दा हो, घरहरूले गर्दा हो, जीवनशैलीले गर्दा हो होइन। उसको लक्ष्य सुनै सुनको बनाइदिने, दुईवटा भयो होइन। तेस्रो चाहिँ उसलाई रक्सी गनायो भनेर त्यो मिठो भएन भनेर रिस उठेको थियो,
ए रक्सी मिठो भएन भनेर।
रक्सी चाहिँ बास्नादार बनाउने उसको लक्ष्य थियो तेस्रो। चौथो चाहिँ स्वर्ग जानलाई साधना गरेर योग ध्यान गरेर साह्रै गाह्रो भएको थियो, त्यही भएर भर्याङ बनाएर सिधै स्वर्ग जाने भर्याङ बनाउने उसको लक्ष्य थियो होइन। अब पाँचौँ के थियो हो, यस्ता यस्तो प्लान थियो क्या उसको। अब सुन्दा त विकास प्रेमी भएन, सुनै सुनको पृथ्वी बनाइदिन्छु भन्दा राम्रो छैन, त्यो समुद्र पानी खेर भइरहेको छ गुलियो बनाइदिन्छु भन्दा राम्रो छैन, होइन?
राम्रो छ।
अब के अरे रक्सी नगनाउने बनाउँछु भन्दा राम्रो छैन।
छ।
कुरा राम्रा राक्षसका पनि हुन्छन्, होइन? तर देउताले र मान्छेले राक्षसलाई स्वीकार्दैनन्, किनभने उनीहरू भोगी हुन्छन्, अहङ्कारी हुन्छन्, बोल्न अप्ठ्यारो मान्छन्, हाँस्न जान्दैनन्। केही केही नेपालका अहिलेका युवा नेता जस्तो बालेन अहिले राम्रोसँग हाँसेको अहिले देख्नुहुन्छ, कुनै मिडियासँग उसले दोहोरो गफ गर्छ, भाग्छ, गुटुङटुङ कुद्छ, खै क्यामेरा देख्ने बित्तिकै गुटुङटुङ कुद्छ, के भयो?
किन भागे?
अब पहिले त मेयर हुनुभन्दा अगाडि त बसेर खुब अन्तर्वार्ता दिँदै आफूलाई स्थापित गरे मान्छे, अब मेयर भइसकेपछि के भूत सवार चढ्यो त? त्यो अहङ्कार के हाम्रो अन्तस्करणमा के हुन्छ भने आत्माभन्दा अगाडि अन्तस्करण भन्छ वेदान्तले, त्यसमा चाहिँ मन, बुद्धि, चित्त र अहङ्कार हुन्छ। मन भनेको यो शरीरको इन्द्रियहरू चलाउने संयोजक, बुद्धि भनेको बुद्धि भइहाल्यो, विवेक प्रयोग गर्ने ऊर्जा। अब चित्त भनेको तपाईँ हामीले गरेका सम्पूर्ण कर्मदोषहरूको राम्रो नराम्रो कुरो सेभ गरेर फोटो खिचेर राख्ने। जस्तो आँखा चिम्लेर तपाईँले आफ्नो बेडरुम सम्झिन सक्नुहुन्छ नि त, घर सम्झिन सक्नुहुन्छ, बिर्सेको मान्छे सम्झिन सक्नुहुन्छ, त्यो चित्तमा सेभ भएपछि सम्झिन्छ। अर्को अहङ्कार हुन्छ, म हुँ, म सर्वेसर्वा हुँ, म लोकप्रिय हुँ, म संसारको भयङ्कर हुँ। हिजो बाबुराम भट्टराईलाई पनि त्यस्तै थियो, प्रचण्डलाई पनि त्यस्तै थियो। राजाभन्दा ठुलो भयो भन्ने लाग्थ्यो नि प्रचण्डलाई, अहिले कति बिजोग छ हेर्नु त, चुनाव उठ्ने ठाउँ नभएर कहाँ पुग्नु पऱ्यो। भनेपछि यो बालेनहरू पनि यो भयङ्कर अहङ्कारी देखिन्छन् क्या, नीति सिद्धान्त गतिविधि सबैमा। त्यो गाडी चढे हेर्नु, सामान्य स्कर्पियो चढ्दा नि हुन्थ्यो नि। अब त्यो मिनबहादुर गुरुङले चाहिँ एमालेलाई जग्गा दिँदाखेरि चाहिँ, दान दिँदाखेरि चाहिँ अपराध गरे हुने, बालेनलाई चाहिँ करोडौँका गाडी कुनै व्यापारीले दिँदाखेरि चाहिँ दान गरे हुने, पुण्य गरे भन्ने हुन्छ त। यो नास्तिक समाजमा हामीलाई हैरान बनाउँछन् यिनीहरूले, जे गर्छन् दुःखै दिने मात्र हेर्नु। अब आस्तिक हुँ भन्नलाई उनीहरूलाई डर छ, किनभने जुन एनजिओ आइएनजिओले उनीहरूलाई पालेको छ, जुन एमएससीहरूले उनीहरूलाई ब्याकअप दिएका छन्, उनीहरूले हात छोडिदिन्छन्। अनि हात छोडिदिए दिन त सबै फेरि हुने उही राजेन्द्र महतो हो, होइन?
राजेन्द्र महतो।
होइन, त्यो के अरे बालेन शाह राजेन्द्र महतो हुन समय लाग्दैन नि। किनभने हिजो जस्तो हिजो शेरबहादुरको कस्तो जगजगी थियो, एक दुई दिनका घटनाले शेरबहादुरलाई आज कुन अवस्थामा पुर्याए, त्यो अवस्थामा गगन थापाले पुर्याउँदा मौका चौका हाने जस्तै गगन थापाको विरुद्ध भोलि अर्कोले मौका चौका हान्छ, बालेनको विरुद्ध अर्कोले हान्छ, रविको विरुद्ध अर्कोले हान्छ। स्वार्थी सङ्गठन र स्वार्थी एउटा संस्कारभन्दा बिनाको समाज त त्यस्तै हुने त हो नि। जस्तो संस्कारसहितको राजनीति गर्ने त नेपालमा एउटा राजेन्द्र लिङ्गदेन मात्र हो। किन भन्छु नि फेरि त्यो मलाई मन परेर भने होइन, राजेन्द्र लिङ्गदेन मात्र त्यस्तो नेता हो नेपालमा जसले कमल थापाको एक दिन पनि मुखबाट विरोध गरेनन् र एक दिन पनि म उनलाई पार्टीबाट निकाल्छु, यसलाई ठिक लगाउँछु भनेनन् र एक दिन पनि षड्यन्त्र गरेर मिटिङ गरेनन्। अधिवेशन तोकेपछि उम्मेदवारी दिए र कमल थापालाई प्रजातान्त्रिक रूपमा विधि विधान अनुसार हराए कि। त्यस्तो नेता जस्तो शेरबहादुरले अधिवेशन डाकेर गगन थापाले जित्या भए त्यो संस्कारसहितको अगाडि बढाए नेता मान्न मिल्थ्यो। माधव कुमार नेपाललाई अधिवेशनमा हरायो नि केपी ओलीले, तर मौका पाएर केपी माधव कुमार बदनाम भएको बेलामा चाहिँ केपी ओलीले पार्टी कब्जा गरे होइन नि, अहिले गगनले कब्जा गरे नि। त्यस्तै रवि र हाम्रो बालेनले पनि धर्म मानिदिया भए, धर्मसापेक्ष दल खोलिदिया भए, राज संस्था शासकीय स्वरूप चेन्ज गरिदिया भए, सङ्घीयता खारेजको मूल एजेन्डालाई राम्रोसँग मानिदिया भए, ग्रेटर नेपालको झन्ड के अरे नक्सा राखेर हिँड्ने बालेन अहिले सङ्घीयता ठिक छ भन्छ, तपाईँको अधिकारको लागि काठमाडौँ जान हुँदैन भनेर तराईका मान्छेलाई उचाल्छ। भनेपछि त्यो कस्तो मानसिकता। हिजो ग्रेटर नेपाल राखेर त्यो इन्डियालाई चिड्याउने वा त्यो अब कहिलेकाहीँ यस्तो हुन्छ अरे के, यो विदेशीबाट चल्ने मान्छेले चाहिँ के हुन्छ अरे भने इन्डियाको भयङ्कर विरोध गर्ने मान्छे चाहिँ इन्डियाले खर्च दिएर राखेको हुनसक्छ अरे क्या, अर्को विरोधी नबनोस् भनेर यो कुरो गर्छ। जस्तो अमेरिकाको भयङ्कर विरोध गऱ्यो भने त्यो मान्छेलाई शङ्का गरे हुन्छ, किन छिमेकीको किन विरोध गर्नु, छिमेकी त हामीलाई सधैँ चाहिन्छ, चाइनाको, अमेरिकाको, इन्डियाको किन विरोध गर्नु? कसैले विरोध गर्छ भने त्यो कि कसैले पैसा दिएर प्रायोजित गरे मान्छे हो, कि त त्यही देशले चलाएको मान्छे हो जुन देशको ऊ विरोध गर्छ, ताकि अर्को विरोधी नआओस् भनेर। अब अहिले तराईमा गएर बोले ल्याङ्ग्वेज होइन, अधिकार काठमाडौँमा, केन्द्रीय सरकारको अधिकार कुन देशमा हुँदैन? जुन देशमा नि हुन्छ नि केन्द्रीय सरकारको अधिकार, आफ्नो माताहतमा उसले कन्ट्रोल गरेन भने त त्यहाँ अराजकता सुरु भइहाल्छ नि। अब विकास निर्माणको लागि त त्यहाँका नेता भ्रष्टाचारी हुन्छन्, त्यहाँ गएको बजेट राम्रोसँग सदुपयोग हुँदैन, त्यहाँ र जनता र नेताको समस्या हो नि। बजेट त पञ्चायतदेखि गइरहेछ नि तराईमा, किन विकास हुँदैन त त्यहाँ भन्दा त्यहाँको नेताले गरे भ्रष्टाचारीको बारे एक शब्द नबोल्ने, तर यता केन्द्रलाई चाहिँ गाली गरिदिने। भनेपछि शैली त कस्तो भयो भन्दा त्यो उही पुरानै नेताहरूको शैली भयो नि त,
सीके राउतको जस्तो भयो, देश टुक्र्याउँछु भन्ने।
युनिक सीके राउतको अब त्यही राजेन्द्र महतोहरूको त्यो लेभल क्या, ग्रेड हुन्छ नि बोल्ने ल्याङ्ग्वेजको ग्रेड। ऊ नेपालको प्रधानमन्त्री हुने भने त नेपाली सबै जनतालाई मनपर्ने खालको भाषा बोल्नु पर्यो। यदि रासोपाले राप्रपाले लिएका एजेन्डा मिलिदिया भए साँच्चै काङ्ग्रेस कम्युनिस्ट चाहिँ विदेशी वाद विचार थिए, यिनीहरू स्वतन्त्र भनेर आएको थिए। अब त्यतिखेर स्वतन्त्रको लहर आएको थियो, स्वतन्त्र नाम क्याच गरे, जे जे गरे गरे, यिनीहरू चाहिँ ट्याक्कै मिलेर राप्रपा र रासोपा चाहिँ मिलेर यो व्यवस्थै परिवर्तन गरौँ भनेर अब खोज्या के हो भने अहिले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ तिनटै बदनाम भएको छ। यसलाई चाहिँ छुट्टा छुट्टै नराखेसम्म यो बदनामीबाट हट्दैन। किनभने पार्टीको नेताले जस्तो भोलि बालेन नेता भएर आयो भने पनि त न्यायाधीश उसैले नियुक्ति गर्ने होइन, कार्यपालिका उसैले नियन्त्रण गरेपछि केपी ओली, बालेन र के अरे शेरबहादुरमा के फरक हुन्छ? भोलि रवि लामिछाने, बालेन, प्रचण्डमा के फरक हुन्छ? यही शासकीय स्वरूप केही पनि हुँदैन। त्यही भएर साँच्चै राष्ट्रियताको लागि हो भने राजालाई राष्ट्र संस्थाको रूपमा राख्ने, दलीय मान्छे राष्ट्र प्रमुख नहुने व्यवस्था गर्ने, दलको मान्छेलाई कानुन बनाउनलाई विज्ञहरूलाई संसदमा ल्याउने, जनताले छानेको प्रत्यक्ष मान्छे जोसुकै जाओस् कार्यपालिकामा जाने, व्यवस्थापिकाले संसदले कानुन बनाउँछ, त्यो कानुन अनुसार कार्यपालिका चल्छ, भयो भएन ठिक भएन न्यायपालिकाले हेर्छ, न्यायपालिकामा पनि दलीय सिन्डिकेट हटाउने, कार्यपालिकामा पनि प्रत्यक्ष निर्वाचित भनेको साँच्चैको लोकतन्त्र, साँच्चैको प्रजातन्त्र दिने, प्रजाले शासक छान्यो भने पो प्रजातन्त्र भयो त। अहिले त दलतन्त्र हो नि, अहिले त दलले शासक छान्छ, टिकट पनि दलले दिन्छ र के अरे सांसद मन्त्री पनि कसलाई बनाउने भन्ने कुरो दलको हातमा हुन्छ। यो दलतन्त्रलाई लोकतन्त्र प्रजातन्त्र भनेर ठगे नि त। भनेपछि साँच्चै प्रजातन्त्र ल्याउने हो भने त राजाको पनि जनताको निर्णयलाई राजाले मानेर अभिभावकको रोल गर्ने कुरा आयो, त्यहाँ दलको पक्ष विपक्ष राजाले लिन पर्दैन राष्ट्र प्रमुखहरू बसेपछि। अनि हाम्रो सनातनीहरूको शासकीय स्वरूप राजा बिनाको कहिले पनि छैन। गणतन्त्रमा पनि हाम्रा राजा थिए, लोकतन्त्रमा पनि हाम्रा राजा थिए, प्रजातन्त्रमा पनि राजा थिए, राजतन्त्रमा पनि राजा थिए। हाम्रो कुनै पनि तन्त्रमा राजा थिए। राणाहरूले 104 वर्ष नेपाल कब्जा गर्दा पनि आफूलाई राजा लेखेनन् के, राजा राखेरै शासन चलायो नि त, बरु श्री 3 लेखे। भनेपछि त्यो एउटा विरासत छ, त्यो विरासतको पनि प्रतिनिधित्व हुने। राप्रपा र रासोपा मिलिदिया भए अहिले ठ्याक्कै के अरे दुई तिहाईकै सरकार बन्थ्यो होला। दुई तिहाईको सरकार बनेपछि संविधान एडिट गरेर जे पनि गर्न मिल्थ्यो होला। तर उनीहरू कस्तो भयो भने त्यो जो स्पोन्सरकर्ताहरू छन्, जुन एम्बेसीहरू छन्, जुन जुन शक्ति केन्द्रहरू छन्, उनीहरूले सहयोग गर्दैनन् भन्ने डरले काङ्ग्रेस र कम्युनिस्टले बोकेको एजेन्डा बोकेर अहिले हिँडेको हुनाले यिनीहरूका लहर चाहिँ 2 वर्ष आउला, 3 वर्ष आउला, 4 वर्ष आउला, त्यो पछि पनि नेपाललाई काम लाग्दैन भन्ने कुरा हामी चाहिँ निर्णय भइसक्यो। हाम्रो मिटिङ पनि भइसक्यो, निर्णय नै भइसक्यो, निर्णय नै भइसक्यो।
तपाईँ विश्वस्त हुनुहुन्छ भने चाहिँ।
हामी केही धार्मिक गुरुहरू बसेर निर्णय नै गरेर धर्म नमान्ने दल त्यो अमेरिकाले पठाए पनि, इन्डियाले पठाए पनि, चाइनाले पठाए पनि, नेपाली जनताले पटक पटक भोट हालेर उचाले पनि उनीहरूलाई हामीले स्वीकार्यो भने देश र समाज दुइटै सङ्कटमा पर्छ भन्ने कुरा हाम्रो निष्कर्ष निस्किसक्यो।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस।